यो बिरुवा चाहिँ हामीले धनकुटा पातले नर्सरीबाट हामीले ल्याएको हौँ र यो चाहिँ लगभग 1.5देखि 2 वर्ष पुगेको हो र यो चाहिँ ग्राफ्टिङ। यसपटक चाहिँ हामीले 50 बोट रोप्ने निर्णय गऱ्यौँ र यो अगाडि यो हामीले गरिसकेका छौँ। यो चाहिँ यहाँबाट यता पहाडी क्षेत्रमा पनि हुने भएकोले हामीले यो क्षेत्रमा पनि परीक्षणको लागि प्रयास गरिरहेछौँ। र
ल यसरी गऱ्यो भने एक्सर्साइज पनि हुन्छ, खानाहरू नि मजाले रुच्छ अनि निन्द्रा पनि मजाले लाग्छ। त्यही हो।
अब यो हामीले चाहिँ आज धेरै फलोस् भनेर सङ्कल्प गर्दै हामी यो बिरुवा रोप्दैछौँ होइन। यो चाहिँ हामी दुवैजनाको मेहनत हुनाले हामी अब यहाँ अब यसलाई बिस्तारै अलिअलि मलिलो माटो दिने।
मलिलो माटो दिउँ।
नमस्ते दर्शकवृन्द, यहाँहरूको हितैषी म टङ्क सम्बाहाङफे आज यहाँहरूको समक्ष हामीले यो धनकुटा चौबिसे कुर्ले तेनुपा अथवा चौबिसे 3, यो वार्ड नम्बर 3 अन्तर्गत पर्छ धनकुटा। यो चाहिँ मेरो पुरानो थातथलो। यहाँ चाहिँ मेरो बाजे बराजुदेखि लिएर भनौँ न 7 पुस्ता अगाडिबाट आउनुभएको हाम्रो सम्बाहाङफे परिवारको जन्मथलो र हाम्रो बाबु बराजु चाहिँ यहीँ जन्मिनु भएकोले हामी पनि यही ठाउँमा जन्मेको हुनाले यो ठाउँ र यो गाउँको चाहिँ अत्याधिक हामीलाई माया लाग्छ र लागेर आउँछ। त्यही भएको हैसियतले पनि हामीले यो ठाउँमा चाहिँ कागती रोप्ने विचार गऱ्यौँ। मेरो गृहिणी कमला थोप्रा र मैले होइन, अघि नै गृहिणीले चाहिँ केही निकाले यहाँ राखिन् र मैले पनि यहाँ केही बिरुवा निकाल्दैछु। यो बिरुवा चाहिँ हामीले धनकुटा पातले नर्सरीबाट हामीले ल्याएको हौँ र यो चाहिँ लगभग 1.5देखि 2 वर्ष पुगेको हो र यो चाहिँ ग्राफ्टिङ, यो यहाँनिर गाँसिएर बनाएको, योभन्दा मुनि अर्कै र यहाँ छड्के काटेर यहाँ टाँसिएको हुन्छ। यो चाहिँ ग्राफ्टिङ हो र अन्य यो बिउको भन्दा पनि एकदम चाँडो फल्छ। यसले अब यहाँ वैज्ञानिक प्रविधिद्वारा चाहिँ यो ग्राफ्टिङ गरिएको हुनाले 2देखि 2.5 वर्षभित्र यो कागतीले फल दिन्छ होइन। तर यो कागतीहरू चाहिँ अलरेडी फल्न सुरु भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु यहाँनिर, यो हेर्नुहोस्, यहाँनिर अलरेडी फलिसकेको छ। तर जब यो हामी यो मलिलो माटोमा जब रोप्छौँ अनि तुरुन्तै चाहिँ यो फल्दैन, किनभने यो सानो माटोमा यो बसेको हुनाले 1देखि 1.5 वर्षसम्म यो बसेको हुनाले यहीँ फल्न सुरु गरेको हो। अब यो चाहिँ सुन कागती हो, यो पहाडी क्षेत्रमा हुने सुन कागती हो। तराईमा पनि सुन कागती हुन्छ र तराई र पहाडी क्षेत्रको हावापानीमा चाहिँ अलिक फरक हुन्छ। त्यो भएकोले यहाँहरूलाई चाहिँ यसपटक चाहिँ हामीले 50 बोट रोप्ने निर्णय गऱ्यौँ र यो अगाडि यो हामीले गरिसकेका छौँ। यो चाहिँ यहाँबाट यता हामीले धेरैवटा बोटहरू बिहान हामीले रोपिसक्यौँ र आज चाहिँ हामी लगभग 50 बोट चाहिँ रोपिसक्छौँ। यो खास तपाईँहरूले यो प्लास्टिक देख्नुहुन्छ, यो प्लास्टिक चाहिँ यहाँबाट पछि झार नआओस् भनेर चाहिँ हामीले यो प्लास्टिक राखेको हौँ, किनभने यहाँ झार आयो भने त यसले यो बढ्न पाउँदैन र झारले खान्छ होइन। हामीले यो वार्पर यहाँबाट वार्पर रोपेका छौँ अनि यो बिरुवाहरू लगभग यो 3 मिटरको फरकमा हामीले राखेका छौँ यो बिरुवाहरू। यहाँ हेर्नुहोस् यहाँ। अनि यो कागतीलाई चाहिँ अलिक बढी घमाइलो चाहिन्छ होइन। यो रुख बिरुवा अलिक कमी नै छ, तर हामी पछि यो रुख बिरुवा पनि फाँड्ने, अब यहाँ चाहिँ हामीले यो काट्ने निर्णय गरेछौँ पछि चाहिँ। अनि यो यहाँबाट यो पल्लो छेउ अलिक छेउमा रोप्दा पनि हुन्छ, तर त्यहाँ चाहिँ मलिलो छैन होइन। त्यो भएकोले अलिक यताबाट यो 3-3 मिटरको फरकमा हामीले रोपेको छौँ होइन। अनि खास गरेर यो कागती चाहिँ पहाडी क्षेत्रमा पनि हुने भएकोले हामीले यो क्षेत्रमा पनि परीक्षणको लागि प्रयास गरिरहेछौँ। र यहाँभन्दा मुनि यो अहिले मकैबारी देखिरहनु भएको छ, यो आउँदो पछि हिउँदमा चाहिँ हामीले यो क्षेत्रमा पनि लगाउने विचार गरेका छौँ र बिस्तारै यहाँ बार बारेर अनि बिस्तारै यहाँ रोप्ने हामी तर्खरमा छौँ। र यो चाहिँ सुन कागती अत्यन्तै अमिलो र यसको सेन्ट पनि मिठो हुन्छ, मिठो खाले हुन्छ। यो चाहिँ खानामा लाएर खाए पनि हुन्छ, अचार बनाए पनि हुन्छ र सबै खाले चाहिँ मान्छेले अथवा रोग लाग्दाखेरि पनि यो खाँदाखेरि हुन्छ यो कागती हैन, एकदम राम्रो छ। र हामीले यो एउटा फर्मको लागि चाहिँ हामीले तयारी गरेका छौँ। यहाँ चाहिँ हाम्रो टोल अथवा हाम्रो घरलाई चाहिँ तीन घरे भन्छन् होइन। पहिला तीनवटा घर थियो, त्यो भएले तीन घरे, तर अहिले हाम्रो एक घर मात्रै बाँकी छौँ। र अब बिस्तारै हामी यो कृषि फर्म दर्ता गऱ्यौँ भने तीन घरे कृषि फर्म हुने सम्भावना छ। मैले चाहिँ त्यो नाम जुराइरहेको छु। र अब तपाईँहरूलाई यो कसरी खेती गर्ने अथवा यसलाई कसरी रोपण गर्ने भन्ने विषयमा चाहिँ यहाँ हामी प्रस्तुत गर्नेछौँ। यो खास अलि उच्च गराउनुको मतलब के हो भने पछि यो भाँसिएर अलिक तल, हामीले पहिल्यै यस्तो उच्च गरेको थियौँ तर भाँसिएर तल जाने रहेछ। किन भन्दाखेरि यहाँ मुनि चाहिँ के अरे घाँस अनि खसमेरादेखि लिएर अनेक मल प्रयोग गरेका छौँ, त्यो भएले दबियो। अब दबिने सम्भावना भएकोले हामीले अलि उच्च गरेको हौँ। अब यहाँ देखिरहनु भएको छ, यहाँ यो ठाउँ हामीले अस्ति खनेर तयार पारेको हो। यो अब घाँसहरू यताउता गरेर यो यति यो निकै तल गइसकेको छ। हेर्नुहोस्, यो निकै उच्च थियो, यो तल हेर्नुहोस्, यो वरिपरि। अब हामी यसलाई अहिले खनेर तयारी गर्नेछौँ होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई विस्तृत भिडियो प्रस्तुत नै गर्नेछौँ। आज यो कागती मैझारो रोप्ने, मैझारो गर्ने होइन,
आज चाहिँ मैजारो गर्नु पर्ला।
त्यही त। अब धेरै बोट त छैन अब रोप्नु होइन।
अब त्यस्तै 8 बोट जति छ, त्यसले चाहिँ आज सिध्याइदिनु पर्ला भनेर यहाँ कम्मर कस्नु लागेको।
यहाँ भुइँमा त घाँसै घाँस रहेछ, अब के गर्ने यो?
अब यो चाहिँ अलिकति मलिलो नि परेछ होइन, त्यही भएर अब यो चाहिँ घाँसहरू यहाँ केही यो मकैहरू नै नभएर खाली जग्गा माटो भएको हुनाले झारहरू चाहिँ टन्नै उम्रेको अवस्था हो। अब यसले चाहिँ यस्तो गरिदिनुपर्छ। यसले चाहिँ
अब यसपाल लकडाउनले पनि छेकेन यो के अरे कागती रोप्ने, किन
अब किनभने अब लकडाउन अहिले तुरुन्तै खोल्ने अवस्था देखिएन होइन। अब पर्खेर नि कति पर्खेर बस्ने, त्यही भएर अब यो काम नगरी पनि नहुने। अब हामी बस्ने अब हाम्रो यहाँ गाउँ मात्रै हो, हाम्रो बसाइ चाहिँ काठमाडौँ भएकोले अब हामीले जसरी पनि यो काम नगरी नजाने भन्ने एउटा विचार भएर हामीले चाहिँ अब गाडीमै हायर गरेर ल्याएर यसले चाहिँ काम फच्चे गरौँ भनेर अब लकडाउनमै सुरु गरेको कामले लकडाउनमा नै खतम गरियो भनौँ न।
पुरा गर्ने।
अब त्यस्तै स्थिति नै त्यस्तै आइपर्यो। त्यही भएर अब यो चाहिँ अब हामीले यो सकेपछि चाहिँ केही अवगाडोहरू पनि रोप्ने, अब यहाँ टेस्टिङको लागि भनेर त्यहाँ 3टा जति अब हामीले थालिहालेछौँ। त्यो सबै सकेर चाहिँ अब लकडाउनमै हामी चाहिँ भर्सक अब जाने यहाँदेखि कामहरू सकेर भन्ने सोच चाहिँ छ हाम्रो। अब के हुन्छ ल, यसरी गऱ्यो भने एक्सर्साइज पनि हुन्छ, खानाहरू नि मजाले रुच्छ, अनि निन्द्रा पनि मजाले लाग्छ। त्यही हो, त्यही भएर भर्सक बल तागत आफूसँग छ भने आफै खटौँ भन्ने मेरो चाहिँ विचार हो। यस्तो गर्ने हो। यहाँ यसले यस्तो गरेपछि यो घटेको छ, यो झारपातले चाहिँ यहीँ पुरिदिने। यो चाहिँ आफै सोचमा आफ्नै तरिकाले यो चाहिँ, किनभने यसले त मल चाहिन्छ।
यो पछि कम्पोस्ट मल हुने हो।
यहीँ कम्पोस्ट मल हुन्छ। यो यहीँ उम्रेको झारलाई चाहिँ यहीँनिर दबाई दिने।
अब यसलाई पुरपार त गर्नु पर्यो होला नि।
अब यसलाई पुर्नुपर्छ मजाले। यो पहिला थुपारिराखेको माटोहरू यहीँबाट ल्याउने सजिलो हुन्छ।
अब यहाँ डाँडी त बनाउनै पर्यो होला पछि। अब त्यो भएकोले कहाँको त्यहाँको माटो, यहाँ माटो यता ल्याउने।
यहाँबाट यहाँको माटो अलिक राम्रो छ, यताको माटो।
अब यो चाहिँ यता ल्याएर अलि मजाको अलि उच्च बनाउनै पर्यो।
यो पहिला खनेको पहिलाको है माटै हो यो, हैन?
मलिलो छ यो माटो। अब हामीले त्यस्तो अब मरिमरि गऱ्यौँ होइन, अब सिम्पल रूपले अब भनौँ न 1-2 घन्टा बिहान पनि रोपियो।
1-2 घन्टा
दस। अब पहिला यहाँ खाल्डो खन्दा पनि हामीले धेरै समय दियौँ। यो खाल्डो चाहिँ 1 मिटर गोलाइ छ अनि यसको गहिराई 1 मिटर छ। अनि यहाँ चाहिँ हामीले सुरुको तहमा सुकेको रुखको पात, त्यो पछाडि अलिकति माटो अनि हरियो स्याउला राख्यौँ। अनि स्याउला पछाडि
मल।
सामान्य रुखको हाँगाहरू राखेका छौँ। त्यो चाहिँ खास यो माटो खुकुलो होस् भनेर होइन। अनि रुखको हाँगालाई पुरेपछि अनि त्यहाँबाट हामीले फोस्फरस हाल्यौँ। अनि फोस्फरसलाई अनि के अरे छोपिसकेपछि अनि करिब 20 देखि 25 किलो कम्पोस्ट मल राखेका छौँ। र अनि कम्पोस्ट मल राखेपछि चाहिँ यो माटो पुरेर अनि यो तहमा ल्याएको। र यो अस्ति हामीले गरेको हुनाले यो वर्षाको पानीले चाहिँ पुरै दबिएर गयो र यो नदबियोस्। अब अर्को पटक अझै वर्षा हुनु बाँकी छ, यो पानीले गर्दा अझ तल जान सक्छ होइन। अनि त्यसले गर्दा हामीले यो थोरै उच्च गरेको, भोलि चाहिँ भाँसिएर ठिक्क लेभलमा आउँछ भन्ने नै हो होइन।
यो चाहिँ निकै लामै रहेछ हौ यो बिरुवा त है,
यो निकै हुर्किएको,
लामो क्या।
1देखि 1.5 वर्षसम्मको बिरुवा हुनाले यो चाहिँ लगभग मर्दैन। यहाँ चाहिँ हामीले यो फोस्फरस र विषादी राखेको छौँ। यहाँ खुम्ले किरा पछि आएर यो यसको बोट चाहिँ छिनायो भने अनि यो खुत्रुके मर्छ। त्यो भएकोले हामीले यहाँ तल विषादी हालेपछि त्यो खुम्ले किरा चाहिँ विषादीले मर्छ यहाँ मुनि। र फोस्फरसले पनि किरालाई चाहिँ हटाउने काम गर्छ होइन। अनि यो तल राखेपछि अब यो चाहिँ हामीले अर्ग्यानिक मल ल्याएको छौँ। यो चाहिँ प्रति किलो भन्दा पनि 3 किलोको 100। यो चाहिँ हामीले यहाँ 2 मुठी तल राखेको छौँ। यो चाहिँ एकदमै तयार, यसले चाहिँ कुनै असर गर्दैन र तुरुन्तै यसले चाहिँ खाना, यो बिरुवालाई खाना बनाउनेमा सहयोग गर्छ। यो अलरेडी जरा पनि आएको रहेछ।
यो माटोलाई चाहिँ
र यो माटो चाहिँ खसाल्नु हुँदैन, किन भन्दाखेरि एकैचोटि यसले नयाँ ठाउँ चिन्दैन होइन, त्यसले मर्ने सम्भावना हुन्छ। अब यो हामीले चाहिँ आज धेरै फलोस् भनेर सङ्कल्प गर्दै हामी यो बिरुवा रोप्दैछौँ होइन। यो चाहिँ हामी दुवैजनाको मेहनत हुनाले हामी अब यहाँ अब यसलाई बिस्तारै अलिअलि मलिलो माटो दिने
मलिलो माटो दिउँ। यहाँ चाहिँ निकै मलिलो छ है, यसो हेर्दाखेरि
भयो। यसमा यसलाई चाहिँ यो बिरुवालाई चाहिँ 3 तहमा
मल दिने।
मल दिने। अघि एक तह भयो, अब अहिले अर्को एक तह।
यो चाहिँ सोताङ अर्ग्यानिक।
यो चाहिँ हामीले एकदमै 8वटा ब्याक्टेरियाहरू यो ब्याक्टेरिया चाहिँ रुखलाई चाहिने ब्याक्टेरिया होइन, त्यो ब्याक्टेरिया युज गरेको छौँ हामीले यहाँ होइन। भन्नाले यो बनाउँदाखेरि त्यसरी बनाइएको यो अर्ग्यानिक कम्पोस्ट मल हो। यो चाहिँ गाईको गोबरबाट बनाइएको होइन। योभन्दा सोर्ताङ अर्ग्यानिक फर्मबाट हामीले ल्याएको, प्रति 3 किलोको चाहिँ 100 रुपियाँ छ, सस्तै हो।
सोताङ फार्मबाट सस्तो नै हो नि है, सस्तै हो।
अब यहीँ बनाउन सके त अब अझ सस्तो हुन्थ्यो होइन।
त्यही त।
अब तर अब यहाँ बनाउन सकिँदैन, समयको अभाव पनि छ हामीसँग, त्यो भएकोले अब
यो चाहिँ खास चाहिँ अब तुरुन्तै यसको के अरे मलको लागि तुरुन्तै चाहिने हुनाले अब
यसलाई त अब खाद्य वस्तु चाहियो होइन।
पछाडि चाहिँ अब पछाडिको लागि चाहिँ अलरेडी तल यसको व्यवस्था भइसकेको छ, तर अब तुरुन्तैको लागि चाहिँ यो हल्का माथि मल लाउनु पर्ने अवस्था हुँदा
त्यही त अब यो चाहिँ अलिक खाल्डो जस्तो बनाइयो, यो चाहिँ पछि पानी दिनुपर्ने हुन्छ होइन। अनि पानी दिनुपर्ने भएकोले हामीले खाल्डो खाल्डो र पछि वर्षाको पानी झर्दा पनि यहाँ ठ्याक्कै गहिरोमा जान सजिलो हुन्छ। त्यो भएकोले अब यो पछाडि चाहिँ मैले यो विषादी माथिबाट पनि किराहरू यहाँ पर्न सक्छ होइन, त्यो भएकोले माथिबाट पनि मैले विषादीहरू र अनि फोस्फरस राखेको छु। यो फोस्फरसले चाहिँ अत्याधिक मात्रामा यो रुख बिरुवालाई चाहिँ अब नाइट्रोजन पनि चाहिन्छ होइन, र यसको लागि चाहिँ बनाइएको यो मल भयो। यो अलि उता यो चाहिँ प्लास्टिक होइन, यो प्लास्टिकलाई चाहिँ हामीले यसको वरिपरि झार नउम्रियोस् र यो रुख चाहिँ चाँडै फस्टाओस् भनेर चाहिँ हामीले यो यहाँ दुलोबाट चाहिँ अब अलि होसियारको साथ यो भाँचिन सक्छ।
भाँचिन सक्छ।
यो चाहिँ ठक्क यहाँ मिल्यो भने यहाँ काटिएको भाग भएकोले यहाँबाट पानी माथिबाट आएको पानी मजाले त्यसमा जान्छ। यहाँ मसिनो ढुङ्गा राखेर हामीले चाहिँ यसलाई अलिकति अडाइराख्नुपर्छ, पछि पानीको लागि सजिलो हुन्छ सिँचाइ गर्नलाई। यो चाहिँ यसरी यहाँ राखेर
अब यसलाई चाहिँ पछि हुरी बतासले नबगाओस् हैन,
भनेर चाहिँ अब माटोले
पानीहरूले चाहिँ अब
अब यो त्यही त अब यो प्लास्टिक चाहिँ उडाएर लग्यो भने फेरि पुनः के अरे झार उम्रिने सम्भावना हुन्छ।
साइप लाउन सक्छ, त्यस कारणले यसलाई चाहिँ हल्का
यो झार नउम्रियोस् भनेर हामीले चाहिँ यो चाहिँ अब अहिलेको नयाँ तरिका हो। पहिला यो अब यस्तो जानिँदैन थियो, गरेको थिएन पनि होइन। पछि चाहिँ आधुनिक कृषि प्रणालीमा चाहिँ अब यो यसरी गरिँदो रहेछ भन्ने कुरो ज्ञान पाइयो होइन। र यो ज्ञान यहाँ हामी प्रयोग गर्दैछौँ। जस अब यो ज्ञानले केही काम देला भन्ने आशामा छौँ होइन,
अवश्य पनि दिन्छ होला, किनभने अब यसको झार उम्रे पनि बाहिर बाहिर उम्रिन्छ नि त, एटलिस्ट यसलाई हुर्किन सजिलो हुन्छ।
दिनुपर्ने होइन। हजुर,
यसले
अब यो एउटा हाम्रो सानो सपना हो होइन। अब भोलि पुरा होला नहोला त्यो अर्कै कुरा, काम
फल्ला नफल्ला हैन
अब फल्यो र यो राम्रो भयो भने त अब दर्शकवृन्दहरूलाई अर्को भिडियो बनाएर हामी देखाइहाल्छौँ। तर फलसहितको भिडियो चाहिँ करिब तपाईँहरूले 2-2.5 वर्ष चाहिँ पर्खिनु पर्ने हुन्छ, किनभने यो फल फल्नलाई चाहिँ लगभग 2.5 वर्ष, अब चाँडै फल्ने 2 वर्षमा पनि हो है।
चाहिँ लाग्छ हैन।
तर यो अब यो बिरुवा त अलरेडी फल्न सुरु गरेको हो, तर जब हामी यो रोप्छौँ, रोपेपछि त्यो फराकिलो ठाउँमा मलिलो ठाउँमा भएपछि यो चाहिँ झ्याङ्गिन थाल्छ अनि तुरुन्तै फल्नु त्यसलाई फल दिँदैन।
फल दिँदैन,
अनि यो चाहिँ अब झ्याङ्गिनु पर्यो नि त, अनि यसको झ्याङ हुन्छ, अनि त्यो पछाडि चाहिँ अनि मात्रै बल्ल फल्न थाल्छ। र अब कतिपय यो कृषि विज्ञान अनुसार फर्स्ट इयर फलेको चाहिँ फल्न नदिने, त्यसको पात के अरे फुलहरू सबै मार्ने, किन भन्दाखेरि त्यसले चाहिँ
फुलहरू सबै मार्ने, टिपेर फ्याँक्ने।
बढ्न अथवा फल्न चाहिँ बिर्सिन्छ थोरैमै,
त्यो त्यसको अझै बढ्नुपर्छ होला क्या, त्यसको मतलब क्या, अझै बढेर अनि मात्रै फलेको चाहिँ त्यसको फलमा लागोस्।
अलिक धेरै बढेर अनि मात्रै।
अहिले चाहिँ तुरुन्तै चाहिँ बोटमै होइन त्यसको चाहिँ।
हामीले यसको सेफ्टी चाहिँ फुल्ली तयार गरेको छौँ। अब भोलि यसमा आइपर्ने अन्य अब रोग व्याधदेखि लिएर चाहिँ बाह्य आक्रमण यो आदि इत्यादि भन्ने कुरो चाहिँ अरू कुरो, अब यसमा लाई पनि लाग्न सक्छ। त्यो भएले हामी त्यो विषादीहरू तयार गरेर त्यो लाहीमा पनि बिस्तारै हामी प्रयोग गर्नेछौँ। र हामीले भरसक अर्ग्यानिक तरिकाले यहाँ हामीले यो सुन कागती चाहिँ उत्पादन गर्ने हाम्रो सानो सपना हो, कुनै दिन पुरा होला होइन। सपना देख्नु चाहिँ नछोड्नु भन्छ होइन।
त्यही त कागतीले नै सुनिराखेको होला, मेरो यति वर्णन गरेको छ, मलाई यति गर्यो, म मर्नु हुँदैन भनेर कागतीले
त्यही त अब त्यो भए हुन्थ्यो। अब दर्शकवृन्दहरूलाई चाहिँ हामीले खास हामी पनि त्यस्तो राम्रो खतरा किसान त होइन। अब मैझारो काम गर्नु पर्ला, आज पानीले पनि दह्रो चुट्यो होइन, मैझारै पार्यो।
मैझारै गऱ्यो होइन। ए आज चाहिँ साँच्चै असार जस्तै लागिरहेछ क्या मलाई,
मुसलधारे पानी आएर आधी घन्टा डिलेट भयो नि, आधी घन्टा। यी हेर्नुहोस् त, पानी यस्तो परेर पुरा हिलै भएको छ हेर्नुहोस्। आज यो वर्षको काम मैझारो गरौँ भनेको त
तर पानी परेको राम्रै अरे कि,
पानी परेको त राम्रो, हामीले दिनु परेन।
सायद पनि राम्रो अरे पानी पऱ्यो भने, अनि काम इजिली भए पनि
तर पनि यहाँ हामीले काम गर्न चाहिँ अप्ठ्यारो हो।
अप्ठ्यारो ठिकै छ। लास्ट अब यो अन्तिमै दियो,
अब यो दरै पो दियो त।
म त यहीँ लुक्नु पर्यो भनेको, नसकेर फेरि घरमै भाग्नु पर्यो।
त्यही त, ठिकै छ।
पन्जा नै माथि बिर्सिरहेको छु घरमा, अब जाने कुरा भएन, ल्याउने कुरा भएन। अब
अब यो विषादी दिनै पर्यो, के गर्ने। यहाँ अब खुम्ले किराहरू आउँछ, यो त्यसको लागि पनि हामीले यो विषादी चाहिँ यहाँ फोस्फरस र विषादी एउटा खुम्ले किरामा यो उसको लागि चाहिँ मार्ने दबाई हामीले हाल्नुपर्छ। यो के अरे कम्पोस्ट मल पनि ठ्याक्कै भ्याए जस्तो छ।
कम्पोस्ट मल नापेको जस्तै ठक्रकै पुग्यो,
अब यो 2-3 मुठी छ, लगभग 3 मुठीमै हुन्छ। खै बिरुवा, यो बिरुवाले लगभग
ल
फल पनि दिइसकेको छ हेर्नुहोस् दर्शक। यो अब पछि रोपेर अर्को वर्ष भनौँ 4-5 महिना पछाडि त खानु मिल्छ, पाक्छ।
पाक्छ मजाले होइन।
तर यो जब यहाँ रोपिन्छ अनि फैलेपछि चाहिँ यो फल्दैन, यसले चाहिँ झ्याङ्गिने।
यस फलिसकेको चाहिँ पाक्छ होला नि त।
यो चाहिँ यो वर्षको अन्तिम रोपाइँ हो, अब अर्को वर्ष मात्रै रोपिन्छ। हामीले 60 बोटमा 10 बोट चाहिँ आँप रोप्यो, अनि 50 बोट यो सुन कागती हो। यो कागती एकदम यसको रस चाहिँ एकदमै बढी आउँछ, अनि रस बढी, अनि यसको सेन्ट पनि मिठो, खाउँ खाउँ लाग्ने खालको। यसको लागि खाना रुचाउनेदेखि लिएर सबै
सरबत पानी, लेमन वाटर, लेमन टी दह्रो खानै पर्यो अब।
त्यो त अब सामान्य भइगयो नि, अब बोटै रोपेपछि त्यो त अब सामान्य सम्झिनु पर्यो।
त्यो त भित्र हुन्छ होला त्यो गार्डन।
यो अब यो चाहिँ हामीले अलिक यो गहिरो गहिरो चाहिँ यहाँ पानी पर्दाखेरि सिधै पानी जाओस् भनेर चाहिँ बनाइएको हो। तर अब धेरै प्रशस्त पानी आउँदा चाहिँ मजाले आफै पस्छ पानी। अघि हामीले धेरै पानी भएर खोलेर पनि समा बनाएर बाहिर निकाल्यौँ पानी। यो चाहिँ माथिबाट पनि विषादी हाल्नुपर्ने हुन्छ, माथिबाट पनि यो खुम्ले किराहरू आउन सक्छ। यो चाहिँ माथिबाट
यहाँ फेरि खुम्ले किरा प्रशस्तै रहेछ है। यहाँनिर यसरी खन्दाखेरि चाहिँ प्रशस्त मात्रामा भेटिन्छ।
झार उम्रिन नपाओस् भनेर चाहिँ यो 1 मिटर बराबरको, यो हाम्रो गोलाइ पनि 1 मिटर छ। अनि यसलाई चाहिँ झारले खायो भने बढ्दैन। फेरि यहाँ वर्षायाममा यस्तो चाँडो झार उम्रिन्छ, यो बोटलाई त 2 गुणा, यसले त यो बोट त कहाँ हराउँछ हराउँछ, अनि त्यहाँबाट बढ्दैन। नबढ्ने भएपछि यो चाहिँ अलि पानी जाओस् भनेर यो मैले डाइनामिक सिँचाइको
सोच भयो
प्रविधि अपनाएर गरेको हुँ। तर अब यसबाट पनि पछि झार आउने सम्भावना चाहिँ हुन्छ। यो चाहिँ यसरी छिराउने होइन, यो अलिक ध्यान दिनुपर्छ, भाँचिने सम्भावना हुन्छ मुनाहरू। यो भाँचियो भने फेरि यत्रो बिरुवा हुनलाई एकदम समय लाग्छ। अब यति नै हो। अब यसलाई चाहिँ यो प्लास्टिक नउकोस् भनेर चाहिँ हामीले यसलाई वरिपरि माटोले पुर्छौँ होइन। अब यो वर्ष चाहिँ हाम्रो योजना पुरा भयो। हामीसँग अरू दुईवटा तिनवटा फलफुलहरू छ, त्यो हामीले परीक्षण गरेको ल्याएको को लागि एभोगाडो दुईवटा बिउबाट, त्यो चाहिँ लगभग हामी ग्राफ्टिङ नै रोप्ने उसमा छौँ र बिउबाट पनि कति समयमा फल्छ र कस्तो हुँदो रहेछ भन्ने हाम्रो चाहिँ परीक्षण हो। अनि लिची चाहिँ माइला दाइले ल्याउनु भएको थियो, उहाँले ल रोप्नु बनाइदिएपछि त्यसलाई पनि हामीले ठाउँ बनाएको छौँ। 1000देखि 1100 को लगभग वरिपरिको हाइटको रेन्जमा छ र यो चाहिँ 1200देखि लिएर 500देखि लिएर 1800सम्म चाहिँ यो सुन्तला यो कागती हुन्छ अरे।
हाइटमा
त्यो भएले हाम्रो मध्य भएकोले हुन्छ भन्ने हामीलाई धेरै आशा छ।
मध्य
अब
हुनुपर्ने हो।
हाम्रो दर्शकवृन्दहरूलाई केही भन्नु नि। अब
अब के भन्नु, अब हामीले अब यो कागती यसरी रोपेको छौँ होइन। अब तपाईँहरूलाई अब हामी त्यति कृषि विज्ञ त होइन होइन, तर पनि तपाईँहरू नि कतै इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि अब यही प्रविधिबाट तपाईँहरूले पनि गर्नुहोला। जस हामीले कृषि विज्ञ नभए पनि हामीले होइन, हामीले सोधेर युट्युबहरूबाट हेरेर सर्च गरेर हामीले गरेको हो।
होइन, हामीले सोधेर, प्राविधिकहरूलाई सोधेर यो गरेको।
त्यही भएर राम्रै हुन्छ भन्ने आशा छ।
अब हामीले धेरै कुरा भनिरहनु पर्दैन, हामीले यो गरेको कामहरू तपाईँले देखिहाल्नुभयो। विधि अपनाउने प्रक्रिया यो तपाईँहरूलाई यदि त्यति साह्रो थाहा भएन भने तल कमेन्टमा तपाईँले आफ्नो फोन नम्बर, इमेल दिनुहोस्, हामी केही सूचना तपाईँलाई प्रदान गर्नेछौँ।
र तपाईँहरूले अब हेर्नु भएर तपाईँहरूले यहाँ हाम्रो कमी कमजोरी भयो भने होइन सुझावहरू पनि दिनुहोला होइन।
हामी विज्ञ त होइन, पेस गर्नुहोस् होइन,
किनभने हामी त त्यति कृषि विज्ञ त होइन, हामीले फर्स्टचोटि यो गरेको। अब तपाईँहरूले अब हामीले सुझाव सल्लाहको अपेक्षा राख्छौँ होइन हामी, त्यही त्यही हो।
अवश्य पनि होइन। यति भन्दै अब हामीले पनि मैझारो गऱ्यौँ र यो भिडियोलाई पनि यही हामी मैझारो गर्न चाहन्छौँ होइन।
हजुर,
दर्शकवृन्दहरूको यो हेराइलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो भिडियो तपाईँहरूलाई एकदम राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला है।
सब्सक्राइब गरिदिनु।
यति भन्दै हामी बिदा हुन चाहन्छौँ।
हजुर हजुर, हस्, नमस्ते।
हस्त, नमस्ते।